यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रवक्ता र पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब,
हजुर हजुर, नमस्कार जनता,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब,
धन्यवाद धन्यवाद।
आज बीपी कोइरालाको स्मृति दिवस,
हो,
काङ्ग्रेसले बीपीलाई बिर्सियो।
कहिले बिर्सिन सक्दैन कङ्ग्रेसले बीपीलाई, बीपीकै विचार सिद्धान्त र आदर्शलाई टेकेर हामी अगाडि बढिराखेका छौँ।
बीपी कोइरालाले भनेको एउटा कुरा म तपाईँलाई पढेर सुनाउँछु होइन। देशमा प्रजातन्त्र आएपछि मोटा घाटा सुकिला मुकिला होइन, चिल्ला गाडी चढ्नेहरू पार्टीभित्र हाबी हुनेछन्, मेरै बारेमा पनि अनर्गल प्रचार हुनेछन्।
हो हो,
यसका विरुद्ध आम कार्यकर्ताले फेरि एकचोटि सङ्घर्ष गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसका संस्थापक मध्ये बीपी कोइरालाले भनेको कुरा अहिले पनि सान्दर्भिक छन्, तर काङ्ग्रेसमा सुकिला मुकिलाको मात्रै दिन्छ क्या, गजबको छ काङ्ग्रेस पार्टी।
एकदम एकदम एकदमै उहाँले भनेको कुरा सान्दर्भिक छ। त्यस्तो प्रयास बेला बखत हुने पनि गर्छ। अहिले सुकिला मुकिला मात्रै होइन, जसले झुटमुट सामाजिक सञ्जालमा निरन्तर रूपमा सुनियोजित रूपमा सम्प्रेषण गर्छ, तिनीहरू नै ठिक हुन् कि भने जस्तो परिराखेको छ। बीपी कोइरालाले यो पनि भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुथुनो चल्छ। अर्थात् सत्य बुझेकाहरूले, पार्टीको मर्म र भावना बुझेकाहरूले, लोकतन्त्रको विधिको शासनको मूल मर्म र भावना बुझेकाहरू चुप लाएर बसे भने जो झुटो प्रचार गरिरहेको हुन्छ, झुटो कुरा गरिरहेको हुन्छ, अहिले सामाजिक सञ्जालको जमाना पनि छ, सजिलो छ, उनीहरू नै स्थापित हुन्छन्। जनताले झुटोलाई नै सत्य हो कि भन्ने ठान्न थाल्दछ। हाम्रो पार्टीमा पनि सबभन्दा ठुलो चुनौती भनेको यो झुटमुटका कुराहरूलाई हामीले चाहिँ प्रतिरोध गर्ने, प्रतिकार गर्ने त्यो सामर्थ्य हामीले सिर्जना गर्नुपर्छ। पार्टीभित्र जो एकअर्कालाई नै जुन आक्रमण गर्ने, अनावश्यक आक्षेप लगाउने, आफूलाई केन्द्रबिन्दु बनाएर आफू केन्द्रित प्रचार गर्ने, सामाजिक सञ्जालमा म भए मात्रै पार्टी बच्छ, म भएन भने बाँच्दैन भन्या जसरी सम्प्रेषण गर्ने, जबकि सत्य के हो भने जो पार्टीलाई बुझेको, बीपी कोइरालाले भनेको मूल मर्म र भावनालाई बुझेका कोर कार्यकर्ता नेता साथीहरू एकजुट हुनुपर्छ र विपक्षीबाट हुने गलत जुन प्रचार छ त्यसलाई पनि एकीकृत भएर एक स्वरले प्रतिवाद गर्न जरुरी छ भनेदेखि पार्टीभित्र पनि जो चाहिँ संस्कार भएका छन्, दुःख सुख के हुन्छ, अप्ठ्यारो पर्यो भने पनि टिकिराख्ने, अडिराख्ने, त्यसका विरुद्ध उभिन सक्ने, खालि अवसर प्राप्त हुँदा ठुला ठुला कुरा गर्ने, अवसर पाएन भने जे पाए त्यही बोल्न थाल्ने जुन प्रवृत्तिहरू छ ती प्रवृत्तिलाई चाहिँ सम्पूर्ण कङ्ग्रेस जनहरू जो बीपी कोइरालाको विचारलाई बुझ्या छ सबै ती एकीकृत भएर त्यस्ता खाले प्रवृत्ति पार्टीभित्र पनि हाबी हुन नदिने, पार्टी बाहिरबाट पनि जुन आक्रमण हुन्छ त्यसलाई पनि प्रतिकार गर्ने त्यो सामर्थ्य हामीले सिर्जना गर्नुपर्छ।
होइन, तपाईँहरूले सुन्नुहोस् न, बीपीको विचारको बारेमा, बीपीको नीतिको बारेमा
बीपीलाई आज सम्झिरहँदा, उहाँलाई स्मृति गरिरहँदा यही नै सबभन्दा ठुलो चुनौती नेपाली काङ्ग्रेस अगाडि छ र त्यो चुनौतीलाई पार गर्ने सामर्थ्य हामीले सिर्जना गर्न सक्यौँ र एकीकृत हुन सक्यौँ भने बीपीप्रति श्रद्धा सुमन हुन्छ।
होइन, मैले तपाईँलाई कहाँ लिएर जान खोज्छु भने होइन, देशको राजनीतिको कुरा गर्दाखेरि, बीपी कोइरालाको कुरा गर्दाखेरि अब तपाईँहरू बीपी कोइरालाको नीतिको कुरा गर्नुहुन्छ, सिद्धान्तको कुरा गर्नुहुन्छ, विचारको कुरा गर्नुहुन्छ, उहाँको जीवनशैलीको कुरा गर्नुहुन्छ। तर आज काङ्ग्रेसले न बीपीको नीतिलाई आत्मसात गर्यो, न उहाँको जीवनशैलीलाई आत्मसात गर्यो, न उहाँको विचारसँग काङ्ग्रेस निकट भएर हिँड्यो। आज काङ्ग्रेस त कम्युनिस्टहरूको पिछलग्गु बनिसकेको छ। तपाईँहरूको एजेन्डा आज समाजवाद कहाँ छ, राष्ट्रियता कहाँ छ, प्रजातन्त्र कहाँ छ, लोकतन्त्र कहाँ छ, मलाई बताउनुहोस् न। अहिले तपाईँहरू कम्युनिस्टहरूकै एजेन्डामा पछि लाग्नु भएको छ।
एकदम म तपाईँले
कम्युनिस्टले जे भने देशको राजनीतिमा त्यही हुन्छ। आज काङ्ग्रेस भनेको त अब एउटा उखान छ क्या, त्यो शब्द बिहान बिहानै भनौँ कि नभनौँ होइन, तपाईँहरू त मणि हराएको सर्प जस्तो छ क्या, केही पनि छैन तपाईँहरूसँग।
अब म तपाईँलाई बुँदागत रूपमा मलाई अलिकति भन्न दिनुहोस् ऋषिजी। कुरा के हो भने न चाहिँ नेपाली कांग्रेस मणि हराएको सर्प जस्तो भएको छ, त्यो पनि सत्य होइन। बीपी कोइरालाले निरन्तर रूपमा विधिको शासन, अभिव्यक्ति स्वतन्त्रता, लोकतान्त्रिक मूल्य र मान्यता जनताले अनुमोदन गरी नपठाएसम्म कोही पनि सत्तामा जाने अधिकार कसैलाई पनि छैन, स्वघोषणा गर्ने अधिकार कोही पनि छैन, कसैलाई पनि छैन। मेरो विचार ठिक छ, म जनताको कुरा गर्छु, त्यसकारण मलाई जनताबाट अनुमोदन किन हुनुपर्दछ र म मेरो पार्टी म स्वत सत्तामा पुग्नुपर्छ भन्ने जुन मान्यताहरू थियो, कम्युनिस्ट पार्टीहरूको पनि एकदलीय मान्यता थियो। हामी नै जनताको सेवा गर्ने हुनाले हामीले आम जनताबाट आम निर्वाचनबाट निर्वाचित भइरहनु पर्दैन भन्ने मान्यता थियो। त्यसलाई चाहिँ तोडेर नेपाली काङ्ग्रेसले निरन्तर रूपमा जनताबाट अनुमोदित नभइकन कोही पनि सत्तामा पुग्ने अधिकार कसैलाई पनि छैन भन्ने कुरा निरन्तर राख्यो। पहिला एमाले पनि त्यसमा हिचकिचाहट गर्थ्यो, यो हाम्रो दलले जनताको सेवा गर्ने भएको हुनाले त्यसको आवश्यकता छैन भने जस्तो मान्यता राख्थ्यो। उनीहरूले पनि अहिले यसलाई स्वीकार गरेर आएका छन्। माओवादी पछिल्लो समयमा त्यही चाहिँ मान्यता राख्थ्यो, उहाँहरूले पनि अब होइन जनताबाट अनुमोदित नभइकन सत्तामा जान मिल्दैन, काङ्ग्रेसले मान्दैन भन्ने मान्यतालाई उहाँहरूले पनि स्वीकार गर्नुभएको छ। भनेपछि बीपीको विचारलाई हामीले कार्यान्वयन गरिराखेका छौँ। आर्थिक क्षेत्रमा पनि बीपीले भनेको के हो भने आर्थिक समृद्धि बिना रहँदैन। त्यसकारण उहाँहरूले के भन्नुभयो भने एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भने अर्थ के हो भने उहाँले चाहिँ सिम्बोलिक रूपमा त्यो भन्नुभयो। त्यसको अर्थ के हो भने हामीले यति उत्पादन बढाउनुपर्छ कि सबैलाई गरिबीबाट हामी चाहिँ मुक्त गर्न सकौँ र केही व्यक्तिको हातमा मात्रै सम्पूर्ण शक्ति केन्द्रित पनि हुनुहुन्न र उत्पादनै नभनी सबै गरिब पनि हुनुहुन्न। सबैलाई एउटा न्यूनतम आवश्यकता पूर्ति गर्ने, रोजगारी सिर्जना गर्ने बाटोमा हामी लाग्नुपर्दछ भन्नुभएको थियो। त्यही आर्थिक सिद्धान्तलाई अहिले कम्युनिस्ट पार्टी लगायतले पनि अहिले चाहिँ मानेको अवस्था छ। त्यसकारण हामी उहाँकै नीति र सिद्धान्तको बाटोमा छौँ।
होइन, कसले मान्यो कसले मानेन सुन्नुहोस् न। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको तपाईँहरूको एजेन्डा होइन, बीपी कोइरालाको एजेन्डा होइन। आज तपाईँहरूले कम्युनिस्टहरूको एजेन्डालाई बोक्नु भएको छ। सङ्घीयता देशको लागि अभिशाप भइसक्यो। गणतन्त्र आज चौतर्फी के भयो, कमजोर भयो। किन, के कारणले भन्दाखेरि जनताले यो व्यवस्थालाई मन पराएनन्, किनभने अवस्था परिवर्तन भएन, विकास भएन।
अब यसो हेर्नुहोस्, अवश्य पनि हामीले यो पछिल्लो समयमा संविधान बनाउने क्रममा देश द्वन्द्वमा गयो, शान्ति स्थापनाको नेतृत्व हामीले गऱ्यौँ, शान्ति स्थापना भयो। त्यसपछि चाहिँ माओवादीलाई पनि यो शान्ति प्रक्रिया मेन स्ट्रिममा ल्याउनु पर्ने भयो। संविधान बनाउने क्रममा कतिपय कुराहरू हामीले सबै कुरा हामीले चाहे जस्तो भएको छैन। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको बीपी कोइरालाको विचारको विपरीत होइन, यो त एउटा मोडल मात्रै हो। यो लोकतन्त्रको मोडलमा चाहिँ कुन निर्वाचन पद्धति कसरी जाने, यो एकात्मक एउटा केन्द्रमा मात्रै सरकार र स्थानीय मात्रै भए पुग्छ कि प्रदेशको पनि आवश्यकता छ कि भन्ने कुरामा चाहिँ एउटा चाहिँ समझदारी, एउटा संविधान निर्माण गर्न पर्ने आवश्यकता र चाहिँ विभिन्न क्षेत्र समूहबाट आएको आवाजलाई मध्यनजर राखेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अप्नायौँ। राजाको जहाँसम्म कुरा छ, राजाले पटक पटक यो लोकतान्त्रिक मूल्य र मान्यता, निर्वाचित जनप्रतिनिधिले शासन गर्ने, राजा चाहिँ एउटा एकताको प्रतीक भएर मात्रै बस्ने कुरालाई मात्रै नेपाली काङ्ग्रेसले स्वीकार गरेको थियो। अब त्यो चाहिँ के छ भने अधिकारविहीन राजा हुन राजाले नचाहेर पटक पटक हस्तक्षेप गरेपछि यो एउटा बाध्यात्मक परिस्थितिमा हामीले चाहिँ यो गणतन्त्रमा गयौँ। त्यसकारण बीपी कोइराला भइरहनु भएको भए पनि राजाले पटक पटक त्यसरी झोका दिइसकेपछि उहाँले पनि त्यही गर्नुहुन्थ्यो। त्यो परिवेशमा गणतान्त्रिक व्यवस्थामा हामी गएका हौँ। जहाँसम्म सङ्घीयताको प्रश्न छ, सङ्घीयताको प्रश्न चाहिँ एउटा मोडेलको प्रश्न मात्रै हो।
होइन, उहाँले त राजासँग घाँटी जोडेर जानुपर्छ भनेर भन्नुभएको थियो, गणतन्त्रमा लाग्नुहुन्न भन्नुभएको थियो। बीपी कोइरालाले कहिले पनि गणतन्त्रमा नजानु, कम्युनिस्टहरूसँग नमिल्नु, राजासँग मात्रै घाँटी जोडेर जानु।
होइन होइन, त्यस होइन होइन, त्यो त्यस बेलाको परिवेशमा जुन देश नै खतरामा पर्यो, देश नभयो भने राजा पनि रहँदैन। राजाले यो कुरा बुझ्नुपर्छ। राजतन्त्रको निरन्तरता चाहनुहुन्छ भने लोकतन्त्रलाई स्वीकार गर्नुहोस्, जनप्रतिनिधिहरूले शासन गर्ने कुरालाई चाहिँ स्वीकार गर्नुहोस्, तपाईँ संवैधानिक भएर मात्रै बस्नुहोस् भन्ने कुरालाई निरन्तर जुन एडभोकेसी गर्नुभयो, त्यस फलस्वरूप 36 सालपछि केही परिवर्तनहरू अलि थोरै भए पनि सहज भएर 46 सालको तयार भयो। बीपी कोइरालाले जुन चाहिँ नीति त्यस बेलामा मेलमिलापको, राष्ट्रिय मेलमिलापको नीति चाहिँ अगाडि नसारेको भए अझ हाम्रो चाहिँ यो चाहिँ लोकतन्त्र आउने, प्रजातन्त्र आउने चाहिँ बाटो अझ चाहिँ ढिला हुन्थ्यो। त्यसकारण त्यस बेलाको समयको सान्दर्भिकतालाई मध्यनजर राखेर राजासँग एउटा चाहिँ सहकार्य केमा गर्ने भनेदेखि राजाको तपाईँको निरन्तरता हामी दिन्छौँ, संवैधानिक राजा भएर बस्नुहोस्, तर लोकतन्त्र तपाईँले स्वीकार गर्नुपर्छ। त्यो भयो भने देश पनि बलियो हुन्छ, जनता बलियो नभइकन देश बलियो हुँदैन, किनभने लोकतन्त्रमा मात्रै जनता इम्पावर हुन्छ, इम्पावर जनताले देशको पनि रक्षा गर्छ भनेर चाहिँ भनेको हो। त्यसैले हामीले स्वीकार गरेर अगाडि पनि बढ्यो। तर पछिल्लो समयमा फेरि राजा ज्ञानेन्द्र आएपछि उहाँले सम्पूर्ण म त कानले नसुन्ने, आँखा नदेख्ने, मुख नबोल्ने राजा होइन भनेर उहाँले चाहिँ सम्पूर्ण शक्ति आफ्नो हातमा लिनुभयो। त्यसको खिलाफमा नि अब हामी सबै चाहिँ जानुपर्ने अवस्था आएर चाहिँ त्यो परिस्थितिमा गणतन्त्र आएको हो कि
होइन, अब तपाईँले बीपी कोइराला कुरा गरेर अहिले समय खेर नफाल्नु। सुन्नुहोस् न, होइन गणतन्त्र आइसक्यो, सुन्नुहोस्, अब हामीले छ नि, अब तपाईँहरूले त एउटा नीति लिइसक्नुभयो, बीपीलाई छोडिदिइसक्नुभयो, बीपीलाई बिर्सिसक्नुभयो, अब त्यति नलागौँ।
बीपीलाई छोडेको छैन। तपाईँले चाहिँ भन्दैमा बीपीलाई छोड्या हुन्छ?
अब आज बीपी स्मृति दिवस तपाईँले मनाउनु भएको छ, कहीँ छ कार्यक्रम काङ्ग्रेसको के छ?
किन देशैभरि चाहिँ बीपी कोइरालाको स्मृतिमा कार्यक्रमहरू भइरहेका छ। आजै म दुई तीनवटा कार्यक्रममा जाँदैछु, सभापति पार्टी सभापति जाँदै हुनुहुन्छ। देशैभरि पार्टीका विभिन्न नेताहरू विभिन्न कार्यक्रममा चाहिँ सहभागी हुँदैछन्। बीपी कोइरालालाई बिर्सिएर त यो पार्टी को त्यो पार्टीको रूपमा रहँदै रहँदैन, त्यो हामीलाई राम्रोसित थाहा छ। यद्यपि अनेकाने त मैले अघि पनि भने अनेकन चुनौतीहरू छन्, व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ हाबी भएको छ। आफूलाई केन्द्रबिन्दुमा राख्ने बीपी कोइरालाले त कहिले पनि आफूलाई केन्द्रबिन्दुमा राख्नु भएन, पार्टीलाई विचारलाई केन्द्रबिन्दुमा राख्नुभयो। अनिखेर चाहिँ के छ भनेदेखि जसको चाहिँ पार्टीमा कुनै चाहिँ ठुलो योगदान पनि छैन, आधार पनि छैन, त्यसको संस्कार पनि बुझेको छैन, त्यसको चाहिँ के छ भने विचार सिद्धान्तको मूल मर्म र भावनालाई पनि बुझेको छैन, र त्यसको चाहिँ के छ भनेदेखि अप्ठ्यारो पर्यो भने कहाँ पुग्छन् त्यो पनि थाहा छैन। त्यस्ता प्रवृत्तिहरू चाहिँ अवश्य पनि तपाईँले त्यसलाई चाहिँ सुकिला मुकुला भने पनि, बोलकड भने पनि, कुरा ठुला गर्ने काम नगर्ने भने पनि होइन, आफू भएन भने अनिखेर सम्पूर्ण गाली गर्न थाल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ अवश्य पनि चुनौती छ। र अवश्य पनि बीपी कोइरालाले सत्ताको यो बाटोमा गएपछि जब लोकतन्त्र आउँछ, निर्वाचन हुन्छ, सत्तामा जाने चाहिँ बाटोमा पार्टी लाग्छ, त्यो बेलामा अनिखेर चाहिँ भेस्टेड इन्ट्रेस्टहरू, स्वार्थ समूहहरू नेतामाथि चाहिँ पार्टीमाथि हाबी हुन कोसिस गर्न सक्छन्। त्यसप्रति चाहिँ सचेत हुनुपर्छ भन्नुभएको बीपी कोइरालाले। अवश्य पनि हामी सचेत हुनुपर्छ।
होइन, सचेत हुनुभएको छ छैन होइन, त्यतिखेर हामी आगामी दिनमा बहस गरौँ।
ती प्रवृत्तिहरू चाहिँ बेला बखतमा चाहिँ हाबी हुन पनि खोज्छन्, खोजी पनि राखेका छन्।
सुन्नुहोस्,
त्यो प्रवृत्तिको विरुद्ध जो चाहिँ कङ्ग्रेस बुझेका, कङ्ग्रेसको मूल मर्म र भावना बुझेका, सङ्घर्षको दिनलाई पनि त्यो अनुभव गरेका ती नेताहरू चाहिँ एकजुट भएर त्यो प्रवृत्तिको खिलाफ चाहिँ उभिनुपर्छ। त्यो भयो भने यो चाहिँ विचार चाहिँ निरन्तरता पाइरहन्छ। न्यू जेनेरेसनलाई पनि त्यसमा इन्डक्ट्रिनेट, त्यसमा प्रशिक्षित गरेर चाहिँ हामीले लिएर जानुपर्छ। पार्टी नेतृत्व जुन हाम्रो ऊ छ, उनीहरूले चाहिँ त्यस किसिमबाट चाहिँ आफूलाई केन्द्रबिन्दु बनाएर होइन, पार्टी र विचारलाई केन्द्रबिन्दु बनाएर त्यो प्रशिक्षणलाई अगाडि बढाउनुपर्छ।
अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि काङ्ग्रेस पार्टी यतिखेर सरकारमा छ, तर यो सरकारले काम गरेन, यो सरकार ढाल्नुपर्छ र संसदीय दलको नेता परिवर्तन गरेर भए पनि अब शेखर कोइरालाले भन्नुभएको छ गठबन्धन तोड्नुपर्छ। अब काङ्ग्रेस आज केपी शर्मा ओलीले जे भने त्यही गर्ने अवस्थामा पुगेको छ, निर्णय छ काङ्ग्रेस। किनभने वर्षमान पुनको एउटा भनाइ म कोट गर्न चाहन्छु, काङ्ग्रेस आज अब केपी शर्मा ओलीले बार्गेनिङ गर्नुहुन्छ, ब्ल्याकमेलिङ गर्नुहुन्छ। यदि तपाईँले सरकार छोड्नुभयो भने म तपाईँलाई लगेर थुनिदिन्छु आरजु देउबा परराष्ट्र मन्त्रीलाई, जयवीर सिंह देउबालाई, अनि शेरबहादुर देउबालाई पनि हामीले थ्रेट गर्नुभएको छ। तपाईँले तलमाथि गर्नुभयो भने म छोड्दिनँ है, किनभने तपाईँका कर्तव्यहरू मलाई थाहा छ। वर्षमान पुनको भनाइ, जसरी रवि लामिछानेलाई तपाईँले थुन्नुभयो
यो सुन्दर। अब वर्ष यस्तो विषयमा वर्षमानजीलाई कोट गरेर हुँदैन, उहाँ विपक्षमा हुनुहुन्छ, त्यो किसिमको चाहिँ प्रचार उहाँहरूले गर्नुहुन्छ, त्यसबाट चाहिँ त्यसमा कुनै सत्यता छैन। न चाहिँ के छ भनेदेखि हाम्रो पार्टीका नेताहरूलाई हामीले चाहिँ कसैबाट चाहिँ डराउनु पर्ने आवश्यकता छ। हामी पारदर्शी छौँ र कसैले चाहिँ झुटो लान्छना लाउँदैमा त्यो चाहिँ झुटो चाहिँ सत्य हुँदैन। यद्यपि यहाँ कोसिस अहिले सामाजिक सञ्जालको जमाना भएको हुनाले झुट मुट जे पनि सुनियोजित रूपमा सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने, त्यो चाहिँ फ्याले गर्ने, मान्छेहरू सुन्दा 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 रिपिटेडली सुन्दा सुन्दा त्यही नै हो कि जस्तो चाहिँ जनतालाई पर्ने। हाम्रो पार्टीका साथीहरू चाहिँ एकअर्कालाई चाहिँ खुइलाउन पाउँदाखेरि चाहिँ म एक्लै यो हाइवेमा यो चाहिँ के छ भनेदेखि बाटोमा म त एक्लै दौडेर जित्छु भने जस्तो सबै चाहिँ सकिउन्, सबै चाहिँ यसलाई केही न केही चाहिँ दोष आरोप लागोस् भनेर चाहिँ भन्ने त्यो प्रवृत्ति नै अहिले चाहिँ के छ भनेदेखि हाम्रो सबभन्दा ठुलो चाहिँ पार्टीको लागि चुनौती हो। त्यसकारण मैले भनिरहेको छु, पार्टीले यस्ता चाहिँ के छ भने गलत प्रचार गर्ने, भित्रबाट बाहिरबाट प्रचार गर्ने, गलत प्रचार गर्ने प्रवृत्तिहरूलाई खिलाफमा उभिनुपर्छ।
होइन, यो गठबन्धनको कुरा गरेको मैले, सुन्नुहोस् न,
अब तपाईँले जुन भन्नुभयो,
होइन तपाईँहरूले गठबन्धन कमजोर छ, निर्णय छ, जनताको बारेमा तपाईँले केही गर्न सक्नु
अब सुन्नुहोस्, अब तपाईँले जुन चाहिँ ओलीजीको नेतृत्वको सरकारको कुरा गर्नुभयो, अवश्य पनि यो चाहिँ गठबन्धन सरकार हो। गठबन्धन सरकार भनेकै के हो भने एक अर्काको दृष्टिकोणलाई आत्मसात गर्न पर्छ। मेरै गोरुको बाह्रै टक्का भन्ने मानसिकता, मैले जे सोध्छु त्यही नै ध्रुव सत्य हो भन्ने मानसिकताबाट सरकारको नेतृत्व गर्ने खास गरेर प्रधानमन्त्रीले चाहिँ यसलाई चाहिँ सबैको भावनालाई समेटेर काङ्ग्रेस जुन चाहिँ मूल चाहिँ यो गठबन्धनको एउटा सहभागी दल छ, सबभन्दा ठुलो दल पनि हो, यसले अनावश्यक, हाम्रो पार्टीले अनावश्यक कुराहरू पनि राख्दैन, अनावश्यक अप्ठ्यारो पार्ने कुराहरू पनि गर्दैन। तर चाहिँ के छ भने गठबन्धनको स्पिरिट अनुसार प्रधानमन्त्रीले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ र यसको प्रभावकारिता बढाउनुपर्छ, पारदर्शिता सुनिश्चित गर्नुपर्दछ। यो सरकारी संयन्त्रहरू चाहिँ मैले चाहिँ सम्पूर्ण चाहिँ मेरो अनुकूल अनुसार चाहिँ त्यहाँ मैले चाहिँ मान्छेहरू स्थापित गर्नुपर्छ भन्ने मान्यता चाहिँ अवश्य पनि राख्नुहुन्न। त्यो कुरामा चाहिँ काहीँ चाहिँ तलमाथि हुन पनि दिनुहुन्न। हाम्रो नेतृत्व चाहिँ त्यसमा सजग पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ र चाहिँ खबरदारी पनि गर्नुपर्छ। यसमा कतिपय अवस्थामा त्यस्तो तलमाथि हुने कोसिस भएको छ, त्यस्ता दृष्टान्तहरू छन्। त्यसमा चाहिँ अवश्य पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।
होइन। डाक्टर महत, तपाईँहरूले जतिसुकै ठुलो कुरा गरे पनि जनताले तपाईँहरूलाई विश्वास गर्दैन है। जनतासँग तपाईँहरूको सम्बन्ध टुट्या छ। सुन्नुहोस्, म त देशभरि घुमेको छु, काङ्ग्रेस एमालेका नेताहरू सुविधाभोगी भए काठमाडौँ बस्ने, तपाईँहरूको काम भनेको आफ्ना मान्छेलाई राम्रो ठाउँमा कसरी नियुक्ति गर्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने, लुटतन्त्र मचाउने। सुन्नुहोस् है, देशमा
हेर्न, सुन्नु ऋषिजी, तपाईँले चाहिँ अब जबरजस्ती यो कुरा लाद्न कोसिस नगर्नुहोस्। सबैलाई एउटै चाहिँ के छ भने बाकसमा चाहिँ हाल्ने कोसिस नगर्नुहोस्। जसले चाहिँ गलत प्रवृत्ति गर्छ त्यो चाहिँ कानुनको कठघरामा उभिन्छ। त्यसमा नेपाली कांग्रेस पार्टी मात्रै यस्तो पार्टी हो जसले चाहिँ कसैलाई चाहिँ आरोप लाग्यो भने म निर्दोष भन्ने साबित त्यही व्यक्तिले गर्नुपर्छ भन्ने मान्यता राख्छ। अरू पार्टीहरूको त कस्तो छ, आरोपित मात्रै होइन, त्यहाँ चाहिँ दोष साबित हुँदैछ, अदालतले चाहिँ त्यसलाई चाहिँ के छ भनेदेखि दायरामा ल्याइराखेको छ, तैपनि हामी यो मान्दै मान्दैनौँ, हुँदै होइन भनेर यस्तो सशक्त प्रचार गर्छन् कि अब जनता नै दुविधामा पर्छन्। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीलाई यो आरोप लगाउन मिल्दैन। यद्यपि मैले भने नि यो अहिलेको निर्वाचन पद्धति नै यस्तो छ, कुनै दलको पनि बहुमत छैन। यो चाहिँ पद्धति वास्तवले चाहिँ के छ भनेदेखि एउटा स्टाबिलिटी, गभर्मेन्टल स्टाबिलिटीमा पनि मद्दत गरेका छैन। त्यस कारण चाहिँ संविधान संशोधन जुन चाहिँ 7 बुँदे सहमतिमा थियो त्यसलाई तत्काल कार्यान्वयनमा ल्याउनुपर्छ। अब त्यसले पनि विश्वसनीयतामा प्रश्न उठेको छ। हाम्रो पार्टीले निर्णय पनि गरेको छ। यो निर्वाचन पद्धति खास गरेर अरू पनि कतिपय कुराहरू छन्, त्यसमा सुधारको आवश्यकता छ। निर्वाचन पद्धतिलाई पनि समावेशिता, महिलाको 33% सुनिश्चितता, दलित पछाडि परेको वर्ग समूहको पनि प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधित्व सुनिश्चित हुने गरेर यो चाहिँ संविधान संशोधनको बाटो अगाडि बढ्नुपर्छ। अरू पनि कतिपय हाम्रो चाहिँ संस्कृति, सभ्यता, हाम्रो चाहिँ पहिचान, धर्म, ती कुराहरूलाई चाहिँ सुनिश्चित गर्ने, त्यसपछि आश्वस्त गराउने कुरामा पनि हाम्रो पार्टीले चाहिँ यो संविधान संशोधनमा को क्रममा चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, मेरो प्रश्न सुन्नुहोस् डाक्टर साहब, होइन संविधान संशोधन त तपाईँहरूको छ नि 7 बुँदे आज रोडीको टोकरीमा छ होइन, यसको कामै छैन, उचितै छैन। सुन्नुहोस्, अब शेखर कोइरालाको भनाइ के छ भने,
औचित्य किन छैन? औचित्य छ, त्यसलाई चाहिँ के अरे छलफल अगाडि बढाउनुपर्छ।
अब शेखर कोइरालाको भनाइ छ यो गठबन्धन भत्काउनुपर्छ, संसदीय दलको नेता म परिवर्तन गर्छु, शेरबहादुर देउवालाई हटाएर प्रधानमन्त्री बन्छु भन्नुभएको छ, त्यसमा तपाईँहरूको साथ रहन्छ रहँदैन?
होइन, त्यो तपाईँले भने जस्तो लाग्छ। शेखर कोइरालाबाट म हुन्छु भनेर मैले सुनेको छैन। अस्ति के को बस्या भने पनि यो बारेमा कुनै कुरा भएको छैन भनेर बाहिर आएको थियो होइन। यद्यपि पार्टीका नेताहरूले मेरो भनाइ के छ भने पार्टीभित्र हाम्रो संयन्त्र छ। पार्टीको केन्द्रीय समिति बैठक अस्ति भर्खर निर्णय भएर यही गठबन्धनलाई चाहिँ निरन्तरता दिने, तर यो गठबन्धन प्रभावकारी हुनु पर्यो। सरकारले जनताका जुन चाहिँ सरकारका विषयहरूलाई सम्बोधन गर्नु पर्यो, एउटा सन्तुलित ढङ्गबाट चाहिँ राज्य सञ्चालन गर्नु पर्यो र प्रधानमन्त्रीको ज्यादा जिम्मेवारी हुने हुनाले चाहिँ उहाँले यो सन्तुलनको विषयमा विशेष रूपमा चाहिँ ध्यान दिनु पर्यो भन्ने आशयको हामीले प्रस्ताव पनि पारित गरिसकेका छौँ। त्यस कारण मूल कुरो पार्टीको आधिकारिक फरुममा सबैलाई आफ्नो कुरा राख्ने छुट छ, उहाँले पनि राख्नुभयो। राखेर एउटा निर्णय गरिसकेपछि फेरि चाहिँ बाहिर चाहिँ दुविधा सिर्जना हुने, भ्रम पैदा हुने कुनै पनि हामीले चाहिँ कुराहरू चाहिँ गर्नुहुन्न। त्यस्ता कुरा आएको पनि छैन। त्यस्तो आधिकारिक रूपमा उसले भने मैले सुने पनि छैन। यदि त्यस्तो उहाँको आशय छ भने पनि, कुनै कुरा छ भने पनि, यो मन परिरहेको छैन भने भित्र चाहिँ हाम्रो चाहिँ फरुम छ, संरचना छ, त्यहाँभित्र छलफल गर्नुपर्छ, बाहिर होइन।
होइन, मेरो प्रश्न डाक्टर साहब, डाक्टर प्रकाश शर्मा सुन्नुहोस् है, जहाँ जाँदै एउटा प्रश्न, गम्भीर प्रश्न के छ भन्दाखेरि अब तपाईँहरू सत्तामा हुनुहुन्छ, अब भूमि विधेयकमा विमति छ, प्रधानमन्त्री तुरुन्तै पारित गराउन चाहनुहुन्छ, अनि कुलिङ पिरियडमा विमति छ, प्रधानमन्त्री भन्नुहुन्छ कुलिङ पिरियड राख्नु हुँदैन।
हजुर, हो,
अब तपाईँहरू कस्तो अवस्थामा पुग्नु भन्दाखेरि निरीह अवस्थामा क्या, केपी शर्मा ओलीले बालुवाटारमा जे भने तपाईँले त्यही मानेर निस्कनुपर्छ, तपाईँहरू असहमति राख्नै सक्नुहुन्न।
हेर्नुहोस्, कुलिङ पिरियडको बारेमा एकदम हेर्नुहोस् है, एकदम यो चाहिँ इम्पोर्टेन्ट प्रश्न गर्नुभयो तपाईँले। कुलिङ पिरियडको बारेमा सुस्पष्ट रूपमा सर्वसम्मतिबाट यो संसदीय उपसमितिमा कुलिङ पिरियड राख्ने भन्ने निर्णय भएकै हो। कसरी चाहिँ फुल हाउसमा त्यो हटेर गयो, त्यसैमाथि छानबिन समेत भइराखेको छ। एमालेकै साथीहरूले सबभन्दा प्रश्न उठाउनु भएको थियो, उहाँहरूले पनि कसरी यो कुलिङ पिरियड हटेर आयो, यसको छानबिन हुनुपर्छ भनेर। अहिले मैले के बुझ्न सकेको छैन भने त्यो चाहिँ फेरि संशोधन गरेर हटाउने भनेर अप्पर हाउसमा कसरी आइरहेछ। यसमा नेपाली काङ्ग्रेस गम्भीर छ। हामी कुलिङ पिरियड हुनै पर्दछ, त्यो राख्नै पर्छ, त्यसमा कुनै चाहिँ सम्झौता चाहिँ हुन सक्दैन। त्यस्तै गरेर चाहिँ अरू जति पनि विषयवस्तुहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ जहाँ हामी जनसरकारको विषय छ, भूमि विधेयकका सम्बन्धमा पनि हाम्रो चाहिँ स्पष्ट एउटा चाहिँ दृष्टिकोण चाहिँ त्यो सहमतिबाटै त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ। त्यसमा चाहिँ कि चाहिँ उपसमितिमा लानु पर्यो छलफलको लागि, या एउटा सहमति सिर्जना गर्नु पर्यो। त्यो बिना चाहिँ अब एकलौटी त यो चाहिँ कोलिएसन सरकारमा कसैले पनि मैले जे चाहन्छु त्यही अनुसार मात्रै हुन्छ भन्ने मान्यताले त गठबन्धन चाहिँ बलियो हुन सक्दैन। हामी चाहन्छौँ 84सम्म यो चाहिँ गठबन्धन जाओस्। त्यसको लागि उच्च स्तरको चाहिँ समझदारी, सहमति, कुनै पनि त्यसमा चाहिँ ठोस रूपमा छलफल गर्नुपर्ने विषयहरूलाई चाहिँ छलफल गरेर सहमति गरिसकेपछि मात्रै अगाडि बढाउनुपर्छ, त्योभन्दा चाहिँ अर्को गर्नुहुन्न भन्ने मलाई लाग्छ।
होइन, तपाईँहरूलाई छ नि जस्तो राष्ट्रिय राजनीतिकै कुरा गर्दाखेरि हिजो तपाईँहरू सात भाइ एक ठाउँमा बस्नुभयो क्या होइन, काङ्ग्रेसको सात भाइ, यो सात भाइले गर्नु खोजेको के काङ्ग्रेसमा द्वन्द्व विवाद
हो हो हो, होइन, हेर्नुहोस्, हामीहरू भने यो प्रतिबन्धित कालदेखि नै, विद्यार्थी राजनीति प्रतिबन्धित कालदेखि नै यो पार्टीको सुख दुःख सबै देखेकोहरू अनुभव पनि छ, क्षमता पनि छ र हामी चाहिँ राष्ट्रिय राजनीतिको सरकारको विषयमा र पार्टी ले दिने कार्यदिशाको विषयमा पनि गम्भीर छौँ। चिन्तित चिन्तन गर्नु, छलफल गर्नु स्वाभाविक हो। त्यसै सिलसिलामा यो पूर्व पदाधिकारी जो हामी चाहिँ त्यसमा यसो बस्न उपयुक्त हुन्छ भन्ने लाग्यो, त्यस हिसाबले हामी बस्छौँ, सुझाव सल्लाह चाहिँ सभापतिलाई दिन्छौँ, आफ्ना कुराहरू चाहिँ देशभरि सम्प्रेषण पनि गर्छौँ। त्यो कुरा हो, त्यही नै यसको चाहिँ मूल मकसद हो, त्योभन्दा अरू कुनै कुरो छैन।
होइन। तपाईँहरू आगामी महाधिवेशनमा सभापतिको साझा उम्मेदवार तय गर्न चाहनुहुन्छ, तपाईँहरूको सात भाइको चाहना। सुन्नुहोस् है, आज तपाईँले पार्टी सभापतिलाई पनि भेट्दै हुनुहुन्छ।
हामीले यो चाहिँ राष्ट्रिय सरोकारका विषयहरू, पार्टीको सरोकारका विषयहरूलाई नै उठाउन, त्यहाँ कुनै चाहिँ अहिले नेतृत्व यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नलाई चाहिँ जाने कुरो छैन, त्यस्तो छलफल पनि भएको छैन। यद्यपि हामी के चाहन्छौँ भनेदेखि पार्टीमा आउने चाहिँ अब पार्टी सभापतिले चाहिँ फेरि चाहिँ नेतृत्व लिने नभइसकेपछि अब पार्टीको नेतृत्वमा यो जेनेरेसन, युवा पिँढीलाई पनि पुरानो पिँढीलाई पनि जोड्ने नेतृत्वकै आवश्यकता छ र पार्टीको मूल मर्म र भावना, सङ्घर्षकालीन स्थिति र त्यसपछिको स्थिति दुवैलाई बुझेको यो मूल मर्म र भावनालाई चाहिँ अगाडि लिएर जाने व्यक्तित्व नै नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ कुरा हो। यसमा ठ्याक्कै यही नै हुनुपर्छ भन्ने कुरो छैन, तर त्यस किसिमबाट पार्टीलाई अगाडि बढायो भने मात्रै यो पार्टी चाहिँ मजबुत हुन्छ भन्ने चाहिँ हाम्रो भावना छ।
Thank you so much doctor Prakash Mahat, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो नेटवर्क,